प्रकारका यो बाई इलेक्सन हुँदैछ नि, यसमा फेरि म जनतालाई पनि आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु कि हेर्नुहोस्, अस्ति यो जुन विगतको भर्खर मात्र सकेको इलेक्सनमा चुनावमा त तपाईँको इमोसनल यिनीहरूले कार्ड खेलेर है एउटा कता कता जित्नु त हाम्रो जित त निश्चय नै छ, किनभने हामीले प्राय प्राय सबै रिपोर्टहरू हामीले कलेक्सन गरिसकेका छौँ। प्रत्येक समष्टिबाट, प्रत्येक दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, सिलगढीबाट नै रिपोर्ट रेकर्डहरू कलेक्ट गर्दाखेरि हामीले जित्ने सम्भावना निश्चित छ। होला सायद थुप्रै नम्बरले नजित्ला, तर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको जित अवश्य नै हो। र अब यो इलेक्सनमा पनि यिनीहरूले उहाँहरूले जो हाम्रो विपक्षका साथीहरू हुनुहुन्छ अनि बिजेपीका साथीहरू हुनुहुन्छ अनि विमल गुरुङज्यूका खेमाका साथीहरू हुनुहुन्छ, यहाँ उहाँहरूले चाहिँ एउटा इमोसनल कार्ड के खेलिरहेको छ भने नि, 13 जना शहीद, 13 जना शहीद भनेर भन्दैछ नि बारम्बार, होइन? त हामी एउटा प्रश्न गर्न चाहन्छौँ, म आफै पनि आज प्रश्न गर्न चाहन्छु कि 13 जना शहीद बनाउनेलाई चाहिँ हामीले भोट दिनु भनेर भन्दैछ। त्यस्तै त्योभन्दा अगाडि 5 जना शहीद पनि त बनाएको हो नि त हौ। के अरे जब चाहिँ विमला विकी होइन, विमला राई होइन, विमला खवास होइन, विकी लामा, निता खवास, यो प्रमिला शर्मा होइन, यी शहीदहरू बनाएर पनि उहाँहरू त्यति बेला जिटिएको इलेक्सनमा बसेका थिए है। यो कुरा जनताले बुझ्नुपर्छ, इमोसन्समा आएर हुँदैन, भावनात्मक कुरा गरेर हुँदैन र भावनादेखि अलिक पर सरेर यथार्थ कुरा गरौँ है, यथार्थमा जिउनु सक्नुपर्छ। जुन प्रकारले भावनात्मक कुरा गरेर उहाँहरूले के अरे मान्छेलाई लट्टाउने काम गरिरहेको छ, मान्छेलाई पटाउने काम गरिरहेको छ र फेरि पनि उहाँहरूले यही कार्ड खेल्नु सक्छ। तर योपालि क्यान्डिडेट पनि हाम्रै हुन्छ, योपालि चुनाव चिन्ह पनि हाम्रै हुन्छ र त्यसले गर्दाखेरि चाहिँ योपालि एकदमै सोचेर सम्झेर तपाईँहरू अगाडि आइदिनुहोस्। सबैजनालाई भन्ने म विशेष गरेर आह्वान पनि गर्न चाहन्छु। युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट जति पनि विगत भर्खर मात्र सकिएको जुन लोकसभा चुनाव छ है, यसमा खाइ नखाई गोजीमा पैसा भई नभए पनि गोर्खा जनमुक्ति युवा मोर्चाका सम्पूर्ण सदस्यगणहरू खटेर अमर सरको निम्ति खटेर विजय तुल्याउनको निम्ति तपाईँहरू दिनरात गरेर लागि पर्नुभयो। यहाँहरू सबैलाई गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट यहाँहरूलाई मुरीमुरी हामी धन्यवाद दिन चाहन्छौँ। अनि फेरि पनि सँगैमा फेरि अब स्टार्ट भइहालेको छ कि विधानसभा चुनाव बाई इलेक्सन जुन इलेक्सन हुनेवाला छ र यसको निम्ति पनि सम्पूर्ण युवाहरू तयार भएर बसिदिने हामी विनम्र अनुरोध गर्दछौँ। हेर्नुहोस्, आज हामीलाई थाहा छ युवाहरूको प्रत्येक युवाहरूकोमा गोजीमा पैसा छैन, तपाईँहरू दिनरात गरेर खटिरहनु भएको छ, थाहा छ, हामीलाई अनुभव छ। तरै पनि हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हेर्नुहोस् अहिले दुःख छ, भोलिको दिनमा गएर अवश्य पनि युवाहरूको ढाडमा घाम लाग्छ होला, युवाहरूको योगदानको मूल्याङ्कन हुन्छ भन्ने हामी आशावादी छौँ। अनि यसैले गर्दाखेरि चाहिँ म सम्पूर्ण युवाहरूलाई विशेष गरेर यही आह्वान गर्न चाहन्छु, जुन प्रकारको आगामी विधानसभा चुनाव जुन बाई इलेक्सन हुनेवाला छ, यसमा पनि तपाईँहरू दिनरात गरेर जस्तो प्रकारले खटिनुभयो विगत दिनमा त्यसरी नै खटिदिने म विशेष आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा, विशेष कुरा, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट जुन प्रकारले क्यान्डिडेटको घोषणा हुन्छ, युवा मोर्चाले पूर्ण समर्थन गर्नेछ। अनि हामी चाहन्छौँ कि गोर्खा जनमुक्ति युवा मोर्चाको पक्षबाट अथवा हाम्रो युवा मोर्चाको एउटा टेक के छ भनेदेखि हाम्रो क्यान्डिडेट जुन प्रकारको क्यान्डिडेट छ, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष स्वयं हुनुपर्छ, क्यान्डिडेट हुनुपर्छ भनेर हामीले एउटा मेमोरेन्डम पनि हामीले अब युवा मोर्चाको पक्षबाट पार्टीलाई सुम्पिसकेका छौँ।
उहाँ चाहिँ किन हुनुपर्छ जस्तो लाग्छ?
भन्नुहुँदैछ नि। विनय तामाङज्यू उठ्नु भने मात्रै हुन्छ र अरू पार्टीकै अरू नेता चाहिँ अरूलाई चाहिँ मान्नु हुँदैन तपाईँहरूले?
त्यो ठिकै हो प्रश्न कि, तर हामीले चाहेको, युवाहरूले चाहेको, गोर्खा जनमुक्ति युवा मोर्चाले चाहेको चाहिँ विनय तामाङै क्यान्डिडेट होस् भन्ने चाहिरहेका छौँ, बुझ्नु भएन?
भनेपछि अहिलेको विनय पन्थीमा कोही एमएलए हुने क्यान्डिडेट ल त्यसको मान्छे छैन,
क्यान्डिडेट छ, लछप्रै छ क्यान्डिडेट, तर पनि हाम्रो चाहना आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार हुन्छ र त्यो विचार अनुसार उहाँ हुनुपर्छ भन्ने चाहिँ हामीले चाहिरहेका छौँ।
होइन, किनभने अब यो त बाई इलेक्सन अब कम्ती साल 2 साल कति मात्रै त बाँकी छ। सो यसमा पनि तपाईँ के भन्नुहुन्छ, लाइक उहाँ हुनुपर्छ भन्ने हुन्छ नि, अब ओन्ली फर 2 इयर्स चाहिँ किन भन्ने नि।
बुझिनँ मैले।
अब यो त बाई इलेक्सन हो नि त, यसको त अब इलेक्सन 2000 उसमा आउँदैछ, टर्म कम्ती छ।
टर्म त बेसी छैन नि त, 5 वर्ष छ नि।
होइन, यो टर्म बेसी भए पनि कम्ती भए पनि उहाँलाई हामीले एउटा रणनीति पनि हुन्छ पार्टीको, होइन? पार्टीको रणनीति यो अहिले सबै खुलास त गरिहाल्नु पनि मिल्दैन र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ उहाँलाई नै चाहन्छौँ, त्यति मात्रै कुरा।